वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन क्षेत्रलाई उचित सदुपयोग गरेर मुलुक समृद्धिको प्रमुख आधार बनाउन सकिने बताउनु भएको छ। नेपाल वन प्राविधिक संघको 24औं साधारण सभाको काठमाडौँमा उद्घाटन गर्दै उहाँले वन क्षेत्रमा अपार सम्भावनाका साथै संरक्षण र उपयोगलाई सँगै कसरी लैजाने भन्ने चुनौती रहेको पनि बताउनुभयो। वन क्षेत्रमा थोरै लगानीमा उचित व्यवस्थापन गर्न सके जनताका आवश्यकता पूर्ति, रोजगारी सिर्जना, राष्ट्रिय अर्थतन्त्रमा टेवा पुग्ने उहाँको विश्वास थियो। वन क्षेत्रको उचित सदुपयोग र व्यवस्थापन गरेर मुलुकमा विदेशी काठको आयात विस्थापनका साथै काठको निर्यात समेत गर्न सकिने उहाँले बताउनुभयो।
अणु परमाणु अब कहाँ कहाँ पुग्न थाल्यो। अब त्यो विकासका नयाँ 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 विज्ञानमा पनि नयाँ नयाँ रिसर्चहरू हुँदै गइराखेको छ, अनुसन्धानहरू हुँदै गइराखेको छ, नयाँ नयाँ कुराहरू खोज हुँदै गइराखेको छ भने यो सबै क्षेत्रमा हुन्छ। मलाई लाग्छ यो वन व्यवस्थापनको क्षेत्रमा पनि यो कुरा लागू होला, लागू हुनुपर्छ होला यो वन व्यवस्थापनको क्षेत्रमा पनि। यही हो नि। जब हामी आफै, तपाईँहरू वैज्ञानिक हो, सबै वैज्ञानिक साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरू हुनुहुन्छ, विज्ञानको यो सच्चाइलाई, यो नियमलाई म गैर प्राविधिक भन्दा तपाईँले अझ बढी सही ढङ्गले आत्मसात गर्नुहुन्छ होला भन्ने म ठान्दछु। तपाईँहरूले यसलाई अझ राम्रोसँग आत्मसात गर्नुहुन्छ होला। मैले यो सन्दर्भमा के मात्र भन्नु, ठिकै छ, हामी कसैको बारेमा यसलाई फेरि आलोचनाको अर्थमा पनि बुझ्नु हुँदैन। एउटा सन्दर्भ, एउटा सिस्टमभित्र बस्दा, हामीले एउटा प्रणालीभित्र बसेर काम गरिराख्दाखेरि यो त आखिर मल्टिसेक्टरल कुरा हो, क्रस कटिङ विषयहरू हुन्। यो वनको व्यवस्थापन कसरी गर्ने भन्ने विषयको लागि निर्णय गर्न तपाईँहरू आफै मात्र पनि स्वतन्त्र हुनुहुन्न। तपाईँहरू आफै मात्र स्वतन्त्र हुनुहुन्न भन्नुको अर्थ मेरो के भने त्यो देशको मुलुकको राजनीतिक प्रणाली कस्तो छ त्यसले कहीँ न कहीँ प्रभाव पारिराखेको हुन्छ। सामाजिक परिवेश र चेतनाको स्तर कहाँनिर छ त्यो कुराले पनि प्रभावित गरिराखेको हुन्छ। त्यसैले 7 सालमा चाहिँ को व्यवस्थापनको विधि के थियो अथवा आजको चेतनाबाट हामी 7 सालको व्यवस्थापनको विधि सही र गलत भन्न सक्दैनौँ। त्यो त्यति बेलाकै सापेक्षतामा मूल्याङ्कन हुन्छ। 50 सालमा व्यवस्थापनको विधि कस्तो थियो आजको चेतनाबाट मूल्याङ्कन गरेर भन्ने कुरा होइन त्यो।
उहाँले संघ, प्रदेश र स्थानीय तिनै तहमा वन क्षेत्रको व्यवस्थापनका लागि नीतिगत र संरचनागत पुनर्संरचनाको आवश्यकता औल्याउनुभयो। मन्त्री बस्नेतले बारीमा रुख लगाउन प्रोत्साहन अनि कटान गर्ने बेलामा अनेकौं झन्झट दिलाउने कानून व्यवहारिक नभएको भन्दै वन क्षेत्रको सदुपयोग र संरक्षणको नीति ठिक ढङ्गबाट हुनुपर्ने धारणा राख्नुभयो।